Agera Ningwaphumangin सेवारो। आज यो थलोमा विलियम पुर्खाले यो माङ्जाबुङको कथा सारी भन्नुहुन्थ्यो, मेरो कानमा छ र आज प्रत्यक्ष रूपमा यहाँ म आउन पाएँ र मलाई ज्यादै खुसी लागेको छ। हाम्रो शेर्मा वंशको अधिवेशनमा म उपस्थित हुन पाउँदा यहाँलाई सबैलाई म धन्यवाद दिन चाहन्छु। यो थलो साह्रै ठुलो ऐतिहासिक थलो हो। हाम्रो बन्धुले के भन्छ भने पहिला सोदुङ्गे लिम्बाङको समयमा जलप्रलय हुँदाखेरि यो डाँडो, यो डाँडा खोला नडुबेको ठाउँ हाम्रो प्रष्ट कथामा हुन्छ। र यो सुम्भाङमा मैले अघि हेरेँ, यहाँ पहिला सुरु सुरुमा ठुलो ठुलो भूकम्पहरू आउँदाखेरि यो डाँडाहरू बनेका रहेछ। यहाँ देवी देवताको देवस्थल रहेछ र महागुरु पनि यहाँ समयमा पाल्नु भएको रहेछ। र यो थलो बहुत रमाइलो ठाउँ, रमणीय ठाउँ हुनाले मलाई नि खुसी लाग्यो। र यहाँ शेर्माहरू मुख्य कुरा शेर्माहरू शेर्मा भएको थियो रहेछ। यो यबम्बा भन्ने ठाउँ, यबम्बा चाहिँ लिम्बू भाषामा के भनिन्छ त भन्दा यबम्बा भनेको ढेँडोको लाखोलाई यबम्बा भन्छ है। त्यसबाट नाम रहेको थलो। र यो वरिपरि घुमेर हेर्दाखेरि देवस्थल भएको थलो। र हामी आज अवलोकन गऱ्यौँ। अब शेर्मा पुर्खाको आज शालिगलाई हामीले अनावरण गऱ्यौँ र शेर्माहरूको नाममा, तपाईँहरूको नाममा युग युगान्तरसम्म हाम्रो पाप कर्महरू भए तापनि तिनीहरू माङले फिर्ता गरोस्। अबदेखि उसो चाहिँ तपाईँहरू पनि पवित्र बाटोमा आउन् र संसारमा जहीँसुकै छरिएर बसेका तापनि शेर्माहरू एकता रहोस् र सत्मार्गमा तपाईँहरू बाटो लागोस् र तपाईँहरूको वंशमा ठुलो ठुलो दार्शनिक, राजनीतिक दल, राजनेता, राजविचारका मान्छेहरू जन्म होस् र धर्म विचारका मान्छेहरू पनि जन्म भएर जाओस्। यही कुरा मेरो आशीर्वाद छ तिनीहरूलाई। र हामी शेर्मा बन्धुहरूसँग हाम्रो पनि कुटुम्बको नाता महागुरुको फल्गुनन्दको समयमा महागुरुको आफ्नो जेठी भतिजले यही भन्ज्याङ भन्ने ठाउँमा चुक्चिनम्बाबाट यहाँ दिएका हो। र त्यस कारणले त्यस नाताले हामीले माङ्जाबुङ चाहिँ त्यो बोजूको नातालाई हामीले चिनेका हौँ। र मैले सोधेँ त्यो बोजूको नातिहरू छ कि छैन भन्दाखेरि छ भनेर पत्ता लाग्यो। र आज मैले घुम्न पाएँ, तपाईँले मलाई घुमाउनु भयो, मलाई यसमा साह्रै खुसी लाग्यो। र हामी किनभने नि हामी सुधार्नुपर्छ। थिबोङ या थुमाङ, हामी लिम्बू लिम्बू भन्छौँ नि, लिम्बू त पर्वतीय भाषामा मात्रै लिम्बू भन्छौँ है। हामीले भन्दाखेरि थिबोङ हङ या थुमाङ सासुई भनेर हामी चाहिँ सम्बोधन गर्छौँ। थिबोङ हङ या थुमाङ सा अनि थिहुक पोङ्गो, थिबोङ हङ या थुमाङ सा लेछा बोङ्गो, लेछा निङवा जोङबोङ, लेछा निङवा जोङबोङ, लेछा इङबोङ, लेछा लाम्बे लाङ्खेबोङ। महागुरुले घरिघरि भनिरहनुहुन्थ्यो र मैले पनि त्यही कुरा, हामी थिबोङ हङ या थुमाङ सा तपाईँले व्याख्या र विश्लेषण गर्दै पर्दा थिबोङ भनेको दशहरा सरदारले यो लिम्बाङ जितेर लिम्बाङ नाम लाग्यो। 10 सरदारले जितेर यो लिम्बाङ भनेर नाम भएको हो। र याक्थुङ भनेको पाखा पखेरा भिर पहडामा यस्तो बाक्लो बस्ने जात भनेको याक्थुङ थुङधुङ के भन्नु बाक्लो बस्ने। थिबोङ भनेको 10 सरदारको नाम थिबोङ हाङ याक्थुङसा। अनि हामी थिबोङ हाङ याक्थुङसा भएर बस्यौँ। हाम्रो मूल, हाम्रो ओरिजिनल हाम्रो नाम किराँत स्वर। किराँत स्वरदेखि आएर हामी थिबोङ याक्थुङसा भएर हामी लिम्बाङमा हिजो अस्तिसम्म राज्य गरेर बसेका। र अहिलेको युगान्तरमा आएर चाहिँ लिम्बाङ लिम्बू भनिन्छ। लिम्बूको अर्थ लिदोङसँग लडेको हुनाले, त्यो लिदोङले जितेको मुलुक भएको हुनाले त्यसले लिम्बाङ भनिन्छ। थिमुवाङ भ्याउ लिनो दोङ आदोङ तेन क्या लिम्बाङ युवाङ लिम्बाङ नामकरण भएपछि 17 थुम, 10 लिम्बाङ 17 थुम नाम लाग्यो। 10 लिम्बू 17 थुम नाम लागेर मेग्लो थुम, पाँच थुम, ताप्लेजुङ, ताप्लेजुङ थुम, 13 थुम, यी विभिन्न 17वटा थुमहरू हामीले राज्य गरेर बसेका। अहिले त्यो राज्य पनि हामीले गुमाइ पठाएर अहिले लिम्बू मात्रै भएर बसेका छौँ। हामी लिम्बूहरूमा के भयो त भन्दा सेरमा भयो। जस्तो अघि यहाँनिर खेसेबान थाङलिङ थाङबाल जोडले सेसे के खेसेमा लिगाङबाल सेमा लाउतिन चाहिँ लाभम्बा पूर्णेको दिन जन्मेकोले अनि जुन चाहिँ पूर्णिमा भएको हुनाले अनि लाउती अङ्को फेदमा जन्मिनेलाई अन्देनबे, चिखुको बोटमा जन्मिनेलाई चिखिबुङ्गे, यस्तै यस्तै थरहरू बनेर अहिले हामी बसेका छौँ। हामी समष्टमा एउटै परिवार, एउटै थलोबाट हामी बाँडेर आएका हौँ। त्यो दिनदेखि माथि नै जाने भने त हामी मुनादेवीमा विकासमा पुग्छौँ। यसरी हाम्रो विकास भएर आएर नेपाल पनि थिएन पहिला त, नेपाल त काठमाडौँले भनिन्थ्यो। मेरै बोजूले भन्थ्यो मलाई, बाबा नेपाल बिहान फेरि भन्थ्यो, नेपाल भन्थ्यो। अहिले मात्रै नेपाली हुँ भन्छ। त्यस कारणले यहाँ पहिचानका कुराहरू उठ्छ, धेरै पहिचानको कुरा पनि उठ्छ, तर हाम्रो पहिचान हामीले आफै बिर्सेका छौँ, आफै लत्याएका छौँ कि हामी सबै पछाडि परेका छौँ। र हामी सबै विकास त भयो, तर हाम्रो पहिचानको लागि त विकास भएको छैन हौ मेरो लागि। त्यसकारण अनि थिबोङ याक्थुङसा एउटा हुनुहोस्। माग्रुले के भन्नु, यो माङ्जाबुङमा पनि माग्रुले भक्ति भक्ति या सम्झाको ठाउँ रहेछ र माग्रु बसेको ठाउँ रहेछ। यहाँका हाम्रो याक्थुङबाले कुरा बुझिदिएन। अहिले तपाईँले कुरा बुझ्नु भएको भए तपाईँहरू 101 पाइलट हुनुहुन्थ्यो, 101 राजनीतिज्ञ हुनुहुन्थ्यो, 101 विज्ञ हुनुहुन्थ्यो, हरेक क्षेत्रमा विद्वत हुनुहुन्थ्यो। तर त्यो कुरा नबुझ्न हुनाले तपाईँहरूले हाम्रो यो गति छ। अहिले अलिअलि याक्थुङबाहरू पनि कुरा बुझ्ने अलिअलि खुलेको छ, होइन हौ अतनवादी हो भन्ने सम्ममा चाहिँ पुगेका छौँ है। धेरै त म भन्दिनँ। र आज यहाँका जति शेर्पा वंशमा भेला हुनुभएका हाम्रो नातागोता, अब हामी पनि काहीँ सोधक भन्छ हाम्रो भाषामा, काहीँ सोधक भेला भएका छौँ, हाम्रो नातागोता भेला भएका छौँ, चेलीबेटी भेला भएका छौँ, इष्टमित्र भेला भएका छौँ। यो एउटा राम्रो एउटा सुनौलो एउटा मौका हो। यसलाई चाहिँ खराब भन्दैन। यहाँ राजनेताहरू विभिन्न पार्टीका नेताहरू भेला भएका छन्, यो मलाई खुसी लाग्छ। राजनेताहरूसँग म सँगै हिँड्नु, सँगै डुल्नु, घुम्नु पाइराखेको छु, मेरो कुरा पनि राख्नु पाइराखेको छु। अब विकासको कुराहरू राम्रै छन्। अब उहाँ बसन्त निम्बङजीले अघि भन्नुभयो, यहाँदेखि एउटा लिफ्ट लाने माथि सुमालुङ पुर्याउने, यो कुरा राम्रो हो। र यहाँ शेरमारको लागि एउटा सङ्ग्रहालय खोल्ने यो विचार पनि राम्रो हो। र यसले हामीलाई पनि सहयोग गर्छ, अर्को लिम्बूले अर्को लिम्बूले सहयोग गर्दै हुन्छ। वर्ष सबै लिम्बूहरूमा यस्तो खालको एउटा भावना दिन्जेल साह्रै राम्रो हुन्छ। तपाईँहरूले सम्झाउने, तपाईँहरूले ज्ञान शिक्षा दिने, तपाईँहरूले उपदेश दिने, तपाईँहरूले ज्ञान दिने, त्यसले गर्दाखेरि यो कुराहरू उपलब्ध हुन सक्छ। र तपाईँहरूले एउटा वंशावली तपाईँहरूले लेख्नु भएको छ र त्यो वंशावलीले तपाईँहरूको बिचमा प्रगति आउँछ। हाम्रो लिम्बू भाषाबाट के भन्छ भने इचिङसम भन्छ क्या, सोच्ने शक्तिलाई विकास गर्छ क्या। त्यसले गर्दाखेरि यो भन्दै म आज अलि लामो बोल्ने इच्छा थियो, तर समय कटेको हुनाले अब म यहाँनिर समय म कटाउँदैछु। तपाईँहरूकोमा म आइपुगेँ, माङजाबुङ त नाम मात्रै सुनेको, म त आइपुगेको थिइनँ। म आज अवलोकन गर्नु पाउँदा, आज यो ठाउँमा हेर्नु पाउँदा मलाई खुसी लाग्यो। हाम्रो लिम्बूहरूको बस्ने ठाउँ या तुम्बाको बस्ने ठाउँ त यस्तै हुन्छ। जहिले पनि म जान्छु यस्तै भेट्छु, 24 गए यस्तै भेटेँ। हाम्रो पहाड पहाड यस्तै कुना कप्चामा बसिराखेका छौँ र हामी तर एकता चाहिँ हुनुपर्छ, हाम्रो विचार एउटा ठाउँमा लगाउनुपर्छ। यो कुरा म भन्दै आज तपाईँहरूसँग आशीर्वाद दिँदै म आइपुगेको मेरो आज उपलक्ष्यमा तपाईँहरूको जति पनि वंशावलीमा भेटाउनु भएको छ, यो पूर्व उत्तर उन्नति होस्, यसको विकास होस्, यसले राम्रो प्रगति प्राप्त होस्, यसको लागि चाहिँ आशीर्वाद दिँदै तपाईँ हामीमा कुनै कोरोना विश्व महामारी हामी तपाईँमा नलागोस्, हामी बिमार नहौँ, हामी बाँचौँ, एक दुई दिन सबै रक्षा भएर बसौँ, बाँचेर एक दुई दिन संसारले हेर्नु पाऊँ, यही कामना गर्दै तपाईँलाई आशीर्वाद दिँदै आज म यसमा यति भन्दै म आशीर्वाद दिँदै म तपाईँहरूसँग बिदा लिन चाहन्छु। आशीर्वाद याहा याहा।